जिन्दगीमा यस्ता चुनौतीहरू आउँछन्, गन्तव्यमा पुग्ने बेलामा तल खसिन्छ। निरन्तरता दियौँ भने जस्तोसुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्न सकिन्छ। नमस्कार, म हो सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि म हजुर समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भएकी छु। आजको विषयवस्तुको शीर्षक रहेको छ तपस्वीहरू हिमालय जानुको कारण। म आज हाम्रा ऋषिमुनिहरू हिमालयमा जानुको रहस्य पत्ता लगाउनको लागि यही विषयमा चर्चा गर्नेछु। कथाहरूमा हामीहरूले सुन्ने गरेका छौँ, ऋषिहरूले हिमालयमा गएर पञ्चाग्नि बालेर अथवा एउटा खुट्टाले मात्रै टेकेर हात उठाई तपस्या गरेको कुरा आउँछ। के तपस्या गर्न यी विधिहरू प्रयोग गर्नुपर्छ त? ध्यान गर्न त्यति कठोर विधिहरूको प्रयोग गर्नुपर्छ भन्ने छैन। सहज रूपमा पनि ध्यान गर्न सकिन्छ, किनभने सहज रूपमा पनि ध्यान गर्न सकिने विधिहरू बनिसकेका छन्। जुन बेलामा सरल विधिहरू थिएनन् त्यो बेलामा कठोर विधिहरू प्रयोग गरिए। अहिले त्यस्तो अवस्था छैन। अहिले धेरै प्रकारका विधिहरू सिर्जना भइसकेका छन्। के गर्यो भने ध्यानको गहिराईमा जान सकिन्छ भनेर धेरै अनुसन्धान भएका छन्। आजभोलि ध्यान गर्न घर छाडेर अन्यत्र जानु पर्छ भन्ने छैन। घरमा बसेर सबै व्यवस्था जस्ताको तस्तै राखेर परिवारको साथमा बसेर काम गर्दा गर्दै मानिस ध्यानमा प्रवेश गर्न सक्छ। आनन्द प्राप्तिको लागि घर, परिवार, व्यवसाय र सम्पत्ति त्याग गर्नुपर्छ भन्ने छैन। पहिलेका मानिसहरूले घर, परिवार, व्यवसाय, सम्पत्ति त्याग गरेको धेरै उदाहरणहरू आउँछन्। यसको पछाडि कारण छ। मूल कुरा सजगता, वर्तमान क्षणमा स्थिर रहनु हो। तर हाम्रो मन स्थिर रहन्न। मन भूत र भविष्यमा दौडिरहन्छ। वर्तमानमा टिक्यो भने कुनै प्रकारको विचार आउँदैन, न राम्रो न नराम्रो। वर्तमानमा रहन सक्यौँ भने राम्रा नराम्रा दुवै प्रकारका विचारबाट मुक्त भइन्छ। नकारात्मक विचारबाट मुक्ति हाम्रो आन्तरिक चाहना हो, किनभने सबैभन्दा बढी दुःख नकारात्मक विचारले दिएको हुन्छ। भूत र भविष्यलाई छाडेर वर्तमानमा बस्न सक्यो भने कुनै पनि प्रकारको मानसिक दुःखको सामना गर्नु पर्दैन। वर्तमानमा रहँदा मानसिक दुःख हुँदैन। दुःखका लागि कसैलाई कसैसँग तुलना गर्नुपर्दछ, योभन्दा यो ठिक भनेर तुलना गर्ने अवस्था बन्यो भने मात्र हामी सुख र दुःखको अनुभव गर्न सक्छौँ। वर्तमान क्षणमा कोसँग तुलना गर्ने? तुलना गर्ने स्थिति नै रहन्न। वर्तमानमा विचार सम रहन्छ, सुख या दुःख दिने विचारहरू रहँदैनन्। सबै प्रकारका विचारहरूबाट मनमुक्त हुन्छ। व्यक्ति अब होसमा रहन्छ, तब ऊ वर्तमान क्षणमा रहन्छ, तब पूर्ण रूपमा सजग रहन्छ। मनलाई वर्तमान क्षणमा कसरी ल्याउने, यसबारे हाम्रा अग्रजहरूले विभिन्न प्रकारका विधि प्रयोग गरे। ती विधिहरूमध्ये एउटा विधि हो पञ्चाग्नि, आगो तापेर बस्ने। वैशाख जेठको गर्मी महिना छ, त्यसमा पनि पाँचतिर आगो लागेको, बीचमा आफू बसेको छ। त्यस्तो अवस्थामा भूत भविष्यमा जान सक्दैन। हिजो अस्ति भएका घटनाहरूलाई सम्झेर दुखी हुन असम्भव हुन्छ। मन अन्यत्र जान सक्दैन। वर्तमानमा मन पूर्ण सजग हुन्छ। यो सजगतापूर्वक वर्तमानमा बस्ने अभ्यासको लागि गरिएको विधि हो, नत्र मनलाई बाहिर भाग्ने सुविधा हुन्छ, तर यस्तो स्थितिमा मन बाहिर जान सक्दैन, स्थिर हुन्छ। हिमालय वा चिसो स्थानमा गएर तपस्या गर्नुको कारण पनि यही हो। हिमालयमा एक त जाडो, त्यसमध्ये पनि त्यहाँ चुपचाप बसेपछि रक्त सञ्चार कम हुन्छ, शरीर झन चिसिँदै जान्छ। त्यस्तो अवस्थामा हिजो अस्ति र भोलि पर्सिको याद रहन्न। यतिखेरको कुरा मात्र थाहा हुन्छ, किनभने जाडो अहिले भएको छ। त्यति धेरै चिसोमा कसरी हिजो अस्ति र भोलि पर्सिको कुरा सोचेर बस्ने? यो बेलामा अथवा यो वर्तमान क्षणमा बस्ने अर्को विधि हो। ध्यान भनेको वर्तमानमा रहनु हो, वर्तमान क्षणमा रहनु हो। एउटा खुट्टाले उभिएर लामो समयसम्म स्थिर रहने र ध्यान गरेका प्रसङ्ग पनि कतै सुन्न पाइन्छ। एउटा खुट्टामा उभिएको बेला न चिन्ता आउँछन् न चिन्तन, सबैबाट मुक्त, कुनै विचार आउँदैन। यस्तो बेलामा कल्पनातिर गइयो भने लडिन्छ। त्यसैले सजग हुनु पर्यो कि परेन?
होसमा हुनु पर्यो कि परेन? विचारबाट केही समयका लागि मुक्त भइयो र वर्तमान क्षणमा आइयो। यस्ता विधिहरू हाम्रा अग्रजहरूले प्रयोग गरे, तर अहिले हामीसँग धेरै सरल र सहज विधिहरू उपलब्ध भइसकेका छन्। यस समयसम्म आइपुग्दा हाम्रा पूर्वजहरूले थुप्रै खोज तथा अनुसन्धान गरेका विभिन्न विधिहरू उपलब्ध छन्, जसले वर्तमान क्षणमा बस्न सहज बनाउँछ। अहिले योग, प्राणायाम र ध्यानका अनेक विधिहरू छन् जसले मनलाई स्थिर राख्न मद्दत पुर्याउँछ। अहिले वर्तमान क्षणमा बस्न खुट्टा उचालिरहनु पर्दैन, त्यसकारण यस्ता विधिहरू अहिले प्रयोग हुँदैनन्। सजिलो विधि नभएको भए प्रयोग हुन्थ्यो होला। वर्तमान क्षणमा रहनु ध्यान हो। समग्र रूपमा अहिले यही स्थिर रहनु ध्यान हो। मेरो शरीर र मनको कर्म एउटै हुनु योग हो। सबैको इच्छा योगमा रहनु हो, किनभने योगमा सुख छ, वर्तमानमा सुख छ। स्थिर रह्यो भने कि रह्यो कि मन आनन्द आइहाल्यो। पाँचतिर बालेको आगोको बीचमा लामो समय कसरी टिक्न सकिन्छ? हिमालयको चिसो ठाउँमा लामो समयसम्म कसरी तपस्या गर्न सकिन्छ? असम्भव लाग्छ। सुरुमा एकछिन गाह्रो हुन्छ, एकछिनपछि आनन्द आउन थाल्छ। वर्तमान क्षणमा स्थिर हुन थाल्छ। स्थिरता आनन्दको मूल स्रोत हो। स्थिरताबाट प्राप्त हुने आनन्दमा सबै प्रकारका कठिनाइहरू हटेर जान्छन्। आनन्द र दुःख एकैपटक भोग्न सकिँदैन। वर्तमानको आनन्दमा रमाइलो छ। भित्रबाट ध्यानको झरना झरिरहेको छ, आफैबाट आनन्द प्रस्फुटन भइरहेको छ भने त्यस्तो आनन्दमा सबै प्रकारका दुःख कष्टहरू हटेर जान्छन्। कुनै पनि प्रकारको दुःखको अनुभव हुँदैन। 10 ठाउँमा आगो बाले पनि गर्मीले छुन सक्दैन। हिउँभित्र बसे पनि चिसोबाट आएको अप्ठ्यारो अनुभव गरिँदैन। एउटा खुट्टामा जतिसुकै समय लागेर उभिए पनि अप्ठ्यारो भएको महसुस हुँदैन, किनभने आनन्दका अथवा किनभने आनन्दयुक्त वर्तमान क्षणमा अप्ठ्यारो हुन सक्दैन। व्यक्ति जब वर्तमान क्षणमा स्थिर रहन्छ, ऊ शारीरिक र मानसिक दुवै प्रकारका दुःखबाट मुक्त हुन्छ। सुरुमा केही समय गाह्रो हुन्छ, यसैलाई साधना भनिन्छ। तर निरन्तरको अभ्यासबाट जब आनन्द आउन थाल्छ, त्यसपछि कुनै प्रकारको असहजता महसुस हुँदैन। यस्तो अवस्थामा आनन्दको वर्षा भएको महसुस हुन्छ। जब हामी ध्यान गर्न वा मनलाई स्थिर राख्न थाल्छौँ, त्यसपछि हाम्रो जीवनका सबै समस्याहरू हटेर गए जस्तो अनुभव हुन्छ। यो प्रकृति हो, यहाँ समस्या पनि हुन्छ, समाधान पनि हुन्छन् अथवा छन्। रात दिन ठिक बेठिक, राम्रो नराम्रो, सुख दुःख आउने जाने भइरहन्छ। जीवन यस्तै नै हुन्छ। तर यी सबै हुँदाहुँदै पनि, सबै काम गर्दा गर्दै पनि कहिलेकाहीँ कामबाट आउने नकारात्मक प्रभावबाट ध्यानले मुक्ति दिलाउँछ। ध्यान गरेपछि काम गर्न गाह्रो हुने होइन, झनै सजिलो हुन्छ। ध्यानस्थ मानिसले अरू धेरै काम गर्न सक्छ अथवा सजिलैसँग काम गर्न सक्छ, किनभने त्यो कामबाट आउने नकारात्मक प्रभाव ध्यानले हटाइदिन्छ। ध्यानस्थ व्यक्तिको मनमा कुनै पनि प्रकारको क्लेश, आत्मग्लानि र आत्मविश्वासको अभाव हुँदैन। हामी व्यक्ति, विषय वा वस्तुहरूबाट अत्याधिक प्रभावित हुन्छौँ। सानो कुराले हामीलाई प्रभावित गर्छ। अलिकति काम बिग्रियो भने हामी आत्तिन्छौँ, अतालिन्छौँ, एकदमै हामी हतासिन्छौँ। अलिकति दुःख आयो भने हे भगवान, मलाई किन यस्तो दुःख दियौ, बरु लैजाऊ भनेर मृत्युको कामनासम्म पनि गर्न पछि पर्दैनौँ। न दुःखमा टिक्न सक्छौँ, न सुखमा टिक्न सक्छौँ। सुख आउँदा त पूर्ण रूपमा सुखको भोग गरे पनि त हुन्थ्यो नि, तर सुख भोलिका लागि साच्न थाल्छौँ। अहिले सुख भोग्ने होइन, भोलि भोगौँला, अहिले दुःख भोग्नुपर्छ। भोलिको सुखका लागि भन्छौँ, भोलि पनि फेरि अर्को दिनको सुखका लागि दुःख गर्छौँ। अनि सुख कहिले भोग्ने? न हामीले सुख भोग्न सक्यौँ न दुःख। दुईटै अवस्थामा अत्तालिन्छौँ। तर ध्यानस्थ व्यक्तिले सधैँ आइरहने दुःखबाट अलग रहेर वर्तमान क्षणमा स्थिर रहन्छ। ध्यानको आनन्द वर्तमानको आनन्द हो, निजी आनन्द हो, निजी सुख हो।
यो अरूको प्रभावबाट आएको सुख र आनन्द होइन, विषयहरूबाट प्राप्त सुख होइन, आफ्नो हुनुबाट प्राप्त आनन्द हो। म छु त्यसकारण आनन्द छ। यसको स्रोत आफू स्वयं हो। यो स्थायी आनन्द नै स्वनिर्भरता हो। विषयहरूबाट प्राप्त आनन्द विषय हटेपछि आनन्द पनि हटेर जान्छ। तर ध्यान वा आफ्नो स्वकेन्द्रबाट म जहाँ छु, जुन अवस्थामा छु, आनन्दित रहन्छु। मेरो हुनु भनेकै ध्यान हो, आनन्द हो। मसँग ध्यानको क्षमता छैन भने मेरो हुनु नहुनु बराबर भयो। यही हो मृत्यु। हामी बारम्बार मृत्युमा गइरहन्छौँ। वर्तमानबाट छुटेर जानु मृत्यु हो। वर्तमानमा रहनु जीवन हो। होस नै जीवन हो। थाहा पाउने क्षमता नै जीवन हो। थाहा पाउने क्षमता छैन भने त्यसलाई जीवन भन्न मिल्दैन। निरन्तर चलिरहने मनलाई स्थिर गर्ने विधिहरू छन्। आजकल कडा विधिहरू प्रयोग गरिरहनु पर्दैन। आफ्नै घरमा बसेर आफ्नो काम गर्दा गर्दै, परिवारसँग रमाइलो गर्दा गर्दै, हाँस्दा हाँस्दै, नाच्दा नाच्दै, खेल्दा खेल्दै प्रयोग गर्न सकिने सजिला विधिहरू छन्। त्यस्ता विधिहरू प्रयोग गरेर आफ्नो आनन्दमा रमण गर्न वा रमाउन सकिन्छ। हाम्रा अग्रजहरूलाई अहिलेको जस्तो सुविधा थिएन। त्यसैले वर्तमान क्षणमा रहनका लागि पञ्चाग्नि तापेर हिमालयको चिसोमा बसेर एउटा खुट्टामा उभिएर साधना गर्ने जस्ता कठोर विधिहरू प्रयोग गरे। हामी सबैलाई वर्तमान क्षणमा स्थिर रहने अवसर प्राप्त होस्, ध्यानका सहज विधिहरूलाई प्रयोग गर्ने अवसर प्राप्त होस्, ध्यानस्थ हुने अवसर प्राप्त होस्। आदरणीय महानुभावहरू, यहाँहरूलाई यस विषयवस्तु, यस प्रस्तुति कस्तो लाग्यो? यस विषयवस्तु सान्दर्भिक लागेमा आगामी दिनहरूमा पनि यस्तै यस्तै विषयवस्तुहरू यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछु। यस भिडियोलाई, यस प्रस्तुतिलाई मनबाट मन लगाएर हेरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दछु र आज विजय दशमीको दिनमा बेलुका पनि यस भिडियो बनाएको छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई, इष्टमित्रहरूलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।